तपाईँमा हुनुहुने परमेश्वर चान्चुने परमेश्वर होइन। सो आजदेखि उता तपाईँले एउटा कुरा भन्नुहोस्, तपाईँलाई जब समस्या आउँछ नि, मलाई नभन्नुहोस् समस्या छ। तपाईँलाई कहीँ दुख्छ भने नभन्नुहोस् मलाई दुख्दैछ। मैले भन्दै थिएँ, रिन्युइङ माइन्ड चाहिँ नि, मनको नयाँ हुनु चाहिँ नि तपाईँको भाषा परिवर्तन हुनु हो। मनको नयाँ हुने व्यक्तिको भाषा परिवर्तन हुन्छ। मनको नयाँ हुने व्यक्तिको जीवनशैली परिवर्तन हुन्छ। एउटा व्यक्तिको मनको जब परिवर्तन हुन्छ नि, उसको भाषा परिवर्तन हुन्छ। हिजो उसले मृत्युलाई बोल्दै थियो भने मनको परिवर्तन भएको व्यक्तिले जीवनलाई बोल्छ। हिजो उसले चाहिँ नि हारलाई बोल्दै थियो भने मनको परिवर्तन भएको व्यक्तिले विजयलाई बोल्छ। हिजो मनको परिवर्तन हुँदा उसले दुःखलाई बोल्थ्यो भने आज उसले आनन्दलाई बोल्छ। हिजो मनको परिवर्तन हुँदा उसले कष्टको गीत गाउँथ्यो, दुःखको गीत गाउँथ्यो, हारको गीत गाउँथ्यो। आज उसको मनको परिवर्तन हुँदा उसले विजयको गीत गाउँछ। हालेलुया, हालेलुया। सुनिरहनुहोस् यो वचन। ए पास्टरले अस्ति भन्यो, मैले कतिचोटि भन्यो त्यो कुराले फरक पार्दैन। तपाईँ जिउँदै हुनुहुन्छ कि त्यो कुरामा जिउनु भएको छैन, त्यो कुराले फरक पार्छ। हालेलुया। वाउ। प्रभुले हामीलाई अन्धकारको राज्यबाट निकाल्नु भएको छ। कतिजनाले निन्द्रामा सपनामा साँप देख्नु भएको छ? हात उठाउनुहोस्। कतिजनाले सपनामा भूत देख्नु भएको छ? हात उठाउनुहोस्। अब कतिजनाले सुत्दाखेरि स्वर्गदूत देख्नु भएको छ? हात उठाउनुहोस्। एकजना मात्रै छ। किन? बाइबलले भन्छ शैतान त नि एक तिहाई मात्रै झरेको छ, स्वर्गदूत त तीन तिहाई छ भन्छ। तर यहाँ हेर्नुहोस् त प्रब्लम, तीन तिहाई स्वर्गदूतलाई नदेखेर आज विश्वासीहरूले एक तिहाई शैतानलाई देख्दैछ। एक भागलाई, एक भाग भूतलाई पो देख्दैछ आज विश्वासीहरूले, तीन तिहाई स्वर्गदूतलाई नदेखेर। बाइबलले भन्छ तीन तिहाई स्वर्गदूत छ तर एक तिहाई शैतान। विश्वासीहरूले शैतानलाई देख्दैछ। किन भन्नुहोस् त? यो तपाईँको प्रब्लम होइन, किनकि तपाईँको माइन्डमा नै त्यो सेट भएको छ नि त। शैतानको प्रचार सुनेको सुनै, स्वर्गदूतको प्रचारै सुन्दैन। ख्रिस्टको प्रचार कम्ती, शैतानको प्रचार धेरै। अनि शैतान नपोसेर के पस्छ त? पास्टर बुवा प्रार्थना गरिदिनुहोस् न, मैले त सुत्दाखेरि त नि यति अजिङ्गरै अजिङ्गर देखेँ, मलाई पुरा गाह्रो पर्छ त्यस्तो यहाँ इन्टरप्रेट गरिदिनु। पास्टर बुवा सुतिरहेको थिएँ कि यत्रो अजिङ्गर आयो, त्यसको अर्थ के हो? पास्टर बुवा सुतिरहेको थिएँ कि यत्रो हतियार लिएर काट्नु आयो, त्यसको अर्थ के हो? अस्ति पनि भन्दै थिएँ है, पास्टर बुवा सुतिरहेको थिएँ कि यत्रो लामो लामो सिंह गरेको र आयो, सिंह गरेको, यो के हो? यो केही पनि होइन, तपाईँको माइन्डमा त्यही पसेको कारणले गर्दाखेरि। एक दिन सार्जामा बस्दाखेरि नेपालबाट कि कहाँबाट एकजना बहिनीले चाउचाउ ल्याइदियो, घरमा राखिरहेको थिएँ। एकजना भाउजूले के भने, अब यो फ्याँकिदिइहाल्नु त, फ्याँकिदिइहाल्नु त, किन देख्नु भएन यहाँ शैतानको टाउको छ? हेर्छु देख्दै देख्दिनँ। हेलो, शैतानको टाउको चाहिँ नि चाउचाउको प्याकेटमा छैन, तर तपाईँको टाउको भित्र छ के। जे तपाईँको टाउको भित्र छ नि त्यही रिफ्लेक्ट भएको। 2 घन्टा भूतको मुभी हेरेर नि त्यही बाटो हिँड्नुहोस् त, ठुटोलाई पनि तपाईँले भूत देख्नुहुन्छ होइन? तपाईँले जे कुरा सुन्दै हुनुहुन्छ, जे कुरा हेर्दै हुनुहुन्छ, त्यही कुरा देख्छ, त्यही कुरासँग तपाईँको एभ्रिडे भेट हुन्छ। त्यही कारणले गर्दा न्यू बिगिनिङ चर्चले चाहिँ अब एभ्रिडे नि येशूको शक्तिको प्रचार गर्छ। न्यू बिगिनिङ चर्चले येशूले तपाईँ मलाई दिनुभएको विजयको प्रचार गर्छ। न्यू बिगिनिङ चर्चले येशू प्रभुले दिनुभएको तपाईँ मलाई स्वास्थ्यको प्रचार गर्छ, प्रशस्तताको प्रचार गर्छ। अब यो प्रचारमा आउने नआउने तपाईँको काम हो। होइन म प्रशस्तताको प्रचार सुन्दिनँ, जानुहोस् तपाईँ। होइन म येशूको प्रचार सुन्दिनँ, जानुहोस् तपाईँ। जहिले भूतै देख्नुहोस्, भूतै देख्नुहोस्। मैले जुन दिन प्रभुलाई विश्वास गरेँ नि, जुन दिन मैले यो वचन सुनेँ नि, म तपाईँलाई पुलपिटबाट भन्दैछु है, मैले कहिले मेरो जीवनमा नि मैले सुत्दाखेरि कहिले दुष्टले मलाई एट्याक गरेको छैन, कहिले गरेको छैन। म एक्लै हिँड्दा पनि एट्याक गरेको छैन, किनकि मैले चाहिँ जयवन्त मानसिकता बोकेर हिँडेको छु।
येशूको डिएनए ममा छ। मैले मेरो सांसारिक बुबालाई देखिनँ, म 2 वर्षको हुँदा मर्यो। जब म नेपाल फर्किएर आएँ, ठुलो 25-26 वर्षको हुँदै गर्दा, कहिले मैले बुबालाई देखिनँ, म 2 वर्ष हुँदाखेरि मऱ्यो। जब काका बडाबाहरूलाई भेटेँ 26 वर्षको उमेरमा, अनि उनीहरूले मलाई ठ्याक्कै चिन्यो, ओहो तिमीले त नभने पनि चिन्छौ कि तिमी त धर्मेकै छोरा हौ, तिमी त धर्मे जस्तै हाँस्दो रहेछौ, धर्मे जस्तै बोल्दो रहेछौ, धर्मे जस्तै हिँड्दो रहेछौ। मेरो बुवा धर्मे कसरी हिँड्थ्यो मलाई थाहै छैन, मेरो बुवा धर्मे कसरी हाँस्थ्यो थाहै छैन, तर बायोलोजिकल्ली मेरो बुवा धर्मेको डिएनए भएकोले गर्दाखेरि म धर्मे जस्तै हिँडेँ, धर्मे जस्तै बोलेँ, धर्मे जस्तो हाँसेँ। त्यसरी नै स्पिरिचुअल्ली ममा पनि येशूको डिएनए भएकोले गर्दाखेरि म येशू जस्तै हिँड्छु, येशू जस्तै बोल्छु, येशू जस्तै जिउँछु। अनि शैतानले भन्छ, ओहो यो त ठ्याक्कै यसको बाउ जस्तै हिँड्दो रहेछ, यो त ठ्याक्कै यसको बाउ जस्तै बोल्दो रहेछ, ओइ यसलाई त चलाउनु हुँदैन, किनकि यसको बाउ त परमेश्वर हुनुहुन्छ। त्यो जयवन्त मानसिकतामा जिउनु पर्यो नि त हो। सधैँ रोइरहने, मलाई त कसैले पनि माया गर्दैन, बिमार हुँदा कसैले पनि हेर्नु आएन, पास्टरले मेसेज पनि गरेन, जाँदिनँ चर्च, मेसेज पनि गर्दैन, प्रार्थना पनि गर्दिन आएन, म बिचरा कसले मलाई माया गर्छ। वनको बाघले खाओस् नखाओस्, मनको बाघले हो कि खाएर ढुटो। सिंह एक्लै हिँड्छ जङ्गलमा। जब सिंह एक्लै हिँड्छ नि, गर्जन्छ नि, अरू जनावरहरू थुर थुर काम्छ। जब येशूलाई बोकेको व्यक्तिहरू हिँड्छ नि, परिस्थितिहरू थर। मनको परिवर्तन भएको व्यक्तिले जीवनलाई बोल्छ मेरो प्रिय। चेलाहरूको मन परिवर्तन भएको थिएन, आँधी आउँदै गरेर डराएर भन्यो, गुरुज्यू हामी मर्नु आँटिसक्यो, हामी नष्ट हुनु आँटिसक्यो, तपाईँलाई वास्ता छैन। मनको परिवर्तित येशू रिल्याक्स गरेर सुतिरहेको छ। पानीको छालले हान्दै गर्दाखेरि आम्मामा एसीको हावाले भेटेको जस्तो गरेर सुतिरहेको छ। मनको परिवर्तन भएको व्यक्ति नि गोजीमा पैसा नहुँदा नि भएको जस्तै गरेर बस्छ। परिस्थितिहरू वरिपरि आउँदै गर्दा पनि नि, हामीले गएको समयमा पास्टर सामेलबाट सुन्दै थियौँ नि, जब विश्वासमा हामी मात्छौँ नि, when we addict on faith नि, जसरी मातेका मान्छे नि कचहरामा पनि 5 स्टारमा सुतेको जस्तो गरेर सुत्दिन्छ होइन? त्यसरी नै विश्वासमा मातेका मान्छेहरू नि परिस्थितिहरू हाम्रो विरुद्ध आउँदा पनि नि 7 स्टार बुर्ज अल अरबमा सुते जस्तो गरेर सुत्दिन्छ। अनि त्यो कचहराले पनि गर्नु पाउँदैन। दानियलले सिंहको घरमा सुत्यो, यति साह्रो विश्वासले भरियो कि त्यो सिंहलाई नि आफ्नो असली नेचरमा फर्काइदियो। वास्तवमा त सिंहहरू त मांसाहारी होइन, शाकाहारी पो हो त खास गरी त। जब परमेश्वरको अभिषेक बोकेको व्यक्तिहरू, मनको परिवर्तन भएको व्यक्तिहरू हिँड्छ नि, मतुहरूले पनि येशूलाई विश्वास गर्छ, व्यभिचारीहरूले पनि येशूलाई विश्वास गर्छ। जब येशूलाई बोकेका व्यक्तिहरू, रिन्यू माइन्ड भएको व्यक्तिहरू हिँड्छ नि, उनीहरूले येशूलाई भेटाउँछ, किनकि रिन्यू माइन्ड भएको व्यक्तिहरू चाहिँ एड्रेस अफ गड हो। येशूको ठेगानाहरू उनीहरूले येशूलाई भेटाउँछ। प्रिय, सीमित नबनाऊ येशूलाई, बकेटमा नराखौँ येशूलाई सामरी स्त्रीले जस्तै। तपाईँसँग त उगाउने भाँडा पनि छैन, तपाईँले मलाई कसरी पानी दिनुहुन्छ? येशू त इनार हुनुहुन्थ्यो मेरो प्रिय। प्रभु तपाईँले के गर्न सक्नुहुन्छ? केही गर्न सक्नुहुन्न। मेरो परिस्थिति कति गाह्रो छ, तपाईँले सक्नुहुन्न, केही भनेको त होइन। येशूमा जिउने मानिसहरू जयवन्त जिउनुपर्छ। हालेलुया। हामीलाई अन्धकारको राज्यदेखि अलग गरेर पुत्र येशू ख्रीष्टको राज्यमा राख्नु भएको छ। के प्रिभिलेज हामीहरू, त्यसरी हिँडौँ न अब है, त्यो मानसिकतामा हिँडौँ न हामी, त्यो मेन्टलिटीमा हिँडौँ न। किन जङ्गलको राजा चाहिँ सिंह हो, सिंहभन्दा ठुल्ठुलो जनावरहरू हुन्छ, हात्ती, हिप्पोहरू हुन्छ। किन सिंहलाई चाहिँ जङ्गलको राजा बन्यो। मेन्टलिटी, मेन्टलिटी। धेरै व्यक्तिहरूको हात छ तर काम गर्नु सक्दैन। धेरै व्यक्तिहरूको खुट्टा चाहिँ हिँड्नु सक्दैन। मेरो प्रिय, मलाई एकजना व्यक्तिको साह्रै मनपर्छ, निक भन्ने होइन, उसको हात खुट्टा छैन। उसले भन्थ्यो अरे कि उसले प्रभुसँग नि मलाई हात दिनु खुट्टा दिनु भन्थ्यो अरे सानोमा। र अहिले ऊ यति साह्रो खुसी छ अरे कि हात नभए नि खुट्टा नभए नि ऊ जहाँ पनि पुगेको छ, उसले हरेक कुराहरू गर्नु सकेको छ। माइन्ड सेट मेरो प्रिय। आज हामी हात भएको खुट्टा भएको चाहिँ अपाङ्ग भएर बसेको छौँ मेरो प्रिय। तपाईँको शरीरको हातले तपाईँलाई अपाङ्ग बनाउँदैन, हात नहुँदै गर्दा, शरीरको खुट्टा नहुँदै गर्दा तपाईँलाई अपाङ्ग बनाउँदैन। तपाईँको मेन्टलिटीले, तपाईँको माइन्डसेटले तपाईँलाई अपाङ्ग बनाउँछ। त्यो बेथेस्दाको 38 वर्षको कुजो नि शरीरमा त सँगै भयो, तर ऊ आत्मामा अपाङ्ग थियो। अनि मन्दिरमा भेटेर भन्नुभयो, अब तिमी आत्मामा पनि तिमी शुद्ध भइसकेको छ। हालेलुया। म जहिले भन्छु, येशू ख्रीष्टको सेवकै कस्तो थियो? पहिला फिजिकल्ली अनि स्पिरिचुअली ड्याम्मै खुवाउनु भयो, अनि सुसमाचार प्रचार गर्नुभयो, चङ्गाइ गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। अनि यो चर्चको कल्चर पनि यस्तै होस् ल, बुझ्दै हुनुहुन्छ? पहिला घरमा बोलाउँ, भात खुवाउँ, खाली खुट्टा छ भने चप्पल दिउँ, लुगा छैन भने लुगा दिउँ, अनि सुसमाचार सुनाऊ। अहिलेको क्रिस्चियनहरू कस्तो छ? छैन, कम्पेसन मिनिस्ट्री छैन, दयाको मिनिस्ट्री। भेट्ने बित्तिकै यीशुमा जीवन छ, मुक्ति छ, विश्वास गर्नुहोस्। भ्याक भ्याक मरिरहेको छ खान नपाएर। संसारमा नि पापको प्रचार गर्ने कमी छैन। पापको प्रचार त नि धर्मले भन्छ येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो, तर त्योभन्दा अगाडि नै अरू धर्महरू थियो भनेको छ। अनि एउटा धर्मले भन्छ जति जति पाप बढ्दै जान्छ त्यति त्यति पापलाई विनाश गर्छ भनेको छ। तर येशू ख्रीष्ट आउनुभएको चाहिँ पापलाई गले लगाउनुको लागि, पापीलाई गले लगाउनुको लागि, पापलाई होइन पापीलाई गले लगाउनुको लागि। भन्नुहोस् न, पापीलाई गले लगाउनु। हालेलुया। दयाको सेवकाईमा शक्ति छ मेरो प्रिय। भन्नुहोस्, दयाको सेवकाईमा शक्ति छ। आज चर्चलाई चाहिएको छ भने, चर्चले गर्नुपर्छ भने दयाको सेवकाई गर्नु। आमेन। आज हामी यहाँ चर्च सकेर भात खुवाउँछौँ नि, हामीसँग पैसा धेरै भएर न कता फेकौँ फेकौँ भनेर होइन, यो चाहिँ राज्यको कल्चर हो। येशू प्रभुले टन्नै सुसमाचार सुनाउनु भयो, भात खुवाउनु भयो। अनि आज पनि मैले भाइहरूलाई भन्दै थिएँ, भाइहरू तिमीहरू खाना बनाउँदै गर्दा येशूलाई खाना बनाएको जस्तो गरेर बनाउँ ल भन्दै थिएँ कि। अनि बहिनीहरू, दिदीहरू, छोरी छोराहरू सेवा सकेर नजानुहोस्, कुदेर खाइदिनुहोस्। येशूलाई बनाएको खाना तपाईँ नि अलिकति खाइदिनुहोस्। केही नापिँदैन तपाईँहरू छिटो गएर होइन, खाइदिनुहोस्। गाह्रो पर्छ होला मैले बोलेको कतिवटा शब्दले, प्रभुले तपाईँको चोट लागेको हृदयलाई चङ्गै गरौँ। If you're offended, God will heal. Hallelujah. सदुकी फरिसीहरू पुरै चिडिन्थ्यो येशूसँग। येशूलाई फेरि पुरा बिच्काउनु मन पर्थ्यो रिलिजियस पिपलहरूलाई, होइन? सदुकी फरिसीहरू मन्दिरमा जसै यसले निको पार्छ कि पर्दैन हेर्नु न। येशू प्रभुले त्यो कुचो व्यक्तिलाई नि उसको घरमा गएको छ, भोलि सिनोगगमा भेटौँ भनेको छ। सिनोगगमा सभाघरमा गएको छ, सभाघरमै निको बनाइदियो, गाह्रो बनायो। चेलाहरूले विश्राम दिनमा नै के गरे, बालहरू खाइदिँदै हिँड्यो। के गरेको? यसुलाई मन पर्थ्यो। अनि त्यही येशूको छोराहरू हो म। तपाईँले याद गर्नुहुन्छ, जहिले म धर्मको विरुद्ध प्रचार गर्छु, किनकि धर्मले नै परमेश्वरको सत्यतालाई नै ठेस लगाउने कारण बनाइदिइरहेको छ। धर्मले नै। अब प्रभुलाई महिमा होस्। अनि परमेश्वर यति साह्रो भलो हुनुहुन्छ, भन्नुहोस् न, परमेश्वर भलो हुनुहुन्छ। अनि प्रभु येशू यस पृथ्वीमा किन आउनुभयो थाहा छ? पितालाई चिनाउन आउनुभएको। के गर्नु? स्वर्ग लानु होइन, पितालाई चिनाउन आएको हो किन? किनकि पितालाई चिन्नु नै अनन्त जीवन पाउनु हो नि त, होइन र? पितालाई चिनाउन आएको। तर हामीले के बुझेको छौँ? स्वर्ग लानु आएको बुझेको छौँ।
स्वर्ग गयो, पिता छैन त टुटाटुटीले नि जङ्गलमा फ्याँकिदिएकोहरूलाई नि बाउआमाको मतलबै हुँदैन, होइन? येशू प्रभु तल पृथ्वीमा चाहिँ नि हामीलाई स्वर्ग लानु होइन, पितालाई चिनाउन आएको। अनि अनन्त जीवन के हो भनेर सोध्दै गर्दा येशूले भन्नुभयो अनन्त जीवन चाहिँ पितालाई चिन्नु हो। हालेलुया। अनि बाइबलले भन्छ तिमीहरूको स्वर्गमा हुनुहुने बुबा, भन्नुहोस् न छेउमा बस्नुहुनेलाई, भन्नुहोस् न विपिन, तिम्रो स्वर्गमा हुनुहुने बुबा, तिम्रो स्वर्गमा हुनुहुने बुबा तिमीलाई धेरै माया गर्छ, असाध्यै माया गर्छ, अगापे माया गर्छ विपिन, अगापे माया गर्छ, अगापे माया गर्छ। पत्रुसले येशूलाई 3 पल्ट इन्कार गर्यो मेरो प्रिय। जसले येशूलाई धेरै इन्कार गर्यो त्यसलाई नै येशूले धेरै माया गर्यो। त्यो एटिट्युड हामीमा हुनुपर्छ। जसले तपाईँको विरोध गर्छ नि त्यसलाई सबैभन्दा बेसी माया गरिदिनुहोस्। बाइबलले भन्छ उसको टाउकोमा बोक्रो हालेको जस्तै भनेको छ। हालेलुया। इन्कार गरेको रहेछ, येशूले माया गरेको छ। स्वर्गदूतले पनि भनिदिँदैछ के, जाऊ गएर चेलाहरू अनि पत्रुसलाई भनिदेऊ येशू प्रभु बौरी उठ्नु भएको छ। एकजना व्यक्तिको नाम लेखेको छ पत्रुसलाई, अरू चेलाहरूलाई युनिभर्सली र यस पत्रुसको मात्रै नाम लिएको छ स्वर्गदूतले। जाऊ गएर पत्रुस अनि बाँकी चेलालाई भनिदेऊ। वाह। अनि त्यही पत्रुसलाई प्रभुले भन्नुभयो म तिमीलाई माया गर्छु, मेरो भेडाहरू चराऊ। म तिमीलाई माया गर्छु, मेरो भेडाहरूलाई खुवाऊ। म तिमीलाई माया गर्छु, मेरो पाठाहरूलाई हुर्काऊ। पत्रुस कायल भयो मेरो प्रिय। पत्रुस गुवा गुवा रोएको छ। त्यो दिनदेखि उता नि पत्रुसले पछि फर्केर हेरेन मेरो प्रिय। त्यो दिनदेखि उता पत्रुसले येशूको निम्ति आफूलाई आहुति दियो, आफूलाई समर्पण गरिदियो मेरो प्रिय। दाउदको अगाडिको पाप गर्नुभन्दा अगाडिको जीवन जस्तो आशिषमय र जस्तो थ्राइभिङली गएको थियो नि, त्योभन्दा बढी विजयताको मानसिकतामा त पाप गरेपछि पो गयो त मेरो प्रिय। त्यहाँदेखि झन् दाउदले नि परमप्रभुको भलाइ र करुणालाई भन्छ, पूर्वदेखि पश्चिम जति टाढो छ मेरो पाप पनि तपाईँले त्यति टाढो पुर्याइदिनु भएको छ। हालेलुया। भजन सङ्ग्रह 139 भन्छ, म गहिराइमा गएँ त्यहाँ पनि तपाईँले मलाई खोज्नुभयो, म पृथ्वीको पल्लो छेउमा गएँ त्यहाँ पनि तपाईँले मलाई खोज्नुभयो, तपाईँको उपस्थितिदेखि लुक्न सकिनँ। तपाईँले मलाई प्रेम गर्नुभयो, यति साह्रो प्रेम गर्नुभयो कि मैले गरेको अपराधलाई नि तपाईँले मानिसको अगाडि बताइदिनु भएन, तर एउटा व्यक्तिलाई प्रयोग गरेर तपाईँले सुटुक्कै बताइदिनु भयो। तर आज हामी कस्तो छ भने नि, एउटाले गल्ती गर्दैछ भने नि माइक खुल्लाएर भन्छ यसले गल्ती गर्यो, यसले यो गर्यो, त्यसले त्यो गर्यो। त्यो प्रकारको कुराले नि एउटा व्यक्ति कहिले पनि परमेश्वरमा फर्किनु सक्दैन, तर ऊ अझै हटी भएर उसले पाप गर्न थाल्छ मेरो प्रिय। यदि कसैले गल्ती गर्दैछ भने नि गएर सम्झाउनुहोस्। बाइबलले तरिका दिएको छ, सम्झाऊ, मानेन भने एल्डरको मण्डलीको केही व्यक्तिलाई लिएर सम्झाऊ, अनि तेस्रोपल्ट पनि मानेन भने चाहिँ शैतानको हातमा छोडिदेऊ भनेको छ। भनेको छैन कि ढोल पिठा भनेको छैन। तर चर्चले चाहिँ के भन्छ, आम्मा चिन्छौ त्यो त बेविचारी हो नि, चिन्छौ त्यसले त अर्काको पैसा खाएर भाग्यो नि, चिन्छौ त्यो त लिभिङ रिलेसनमा बस्दैछ नि। फेरि त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनु भएको छ, एक्लै गएर काउन्सिलिङ गरिदिनु भएको छ। त्यो होइन परमेश्वरको प्रेम मेरो प्रिय। मलाई मेरो प्रभुले दिनुभएको प्रकाश भिन्दै छ। एक दिन एउटा क्लासरुममा एउटा केटाको घडी चोरी हुन्छ। त्यो घडी चाहिँ गिफ्ट पाएको हुन्छ। अनि उसले टिचरलाई भन्छ, सर मैले घडी अघि मात्रै टेबलमा यो डेस्कमा राखेको थिएँ, मेरो घडी चोरी भयो, म यो कोठादेखि कहीँ गएको छुइनँ। अनि कोही गएको छ यो कोठाबाट भन्दा क्लासरुमबाट कोही गएको छैन। ल अब म तिमीहरूको गोजी चेक गर्छु, ब्याग चेक गर्छु भनेर त्योभन्दा अगाडि तिमीहरू सबैले आँखामा पट्टी बाँध्नु भन्यो। सबैको आँखामा पट्टी बाँध्यो अनि सबैको गोजीमा चेक गरेर एउटा गोजीमा चाहिँ त्यो घडी भेटायो। अनि घडी निकालेर भन्छ, अघि तिमीले हराएको घडी यही हो तिम्रो भन्दाखेरि उसले भन्छ यस मेरो। अनि जसले घडी चोरेको थियो नि उसले चाहिँ सोच्छ कि अब ला अब यो घडी मेरो गोजीबाट निकाल्दै गर्दा मेरो सबै साथीहरूले देख्ने भयो। अब मेरो गोजीबाट त घडी निकाल्छ निकाल्छ, तर यसपछि चाहिँ म गएर सुसाइड गरेर मर्छु, त्यो अपमान म सहनु सक्दिनँ, मैले गल्ती गरेँ, मैले घडी चोरेर, अब म त्यो अपमान सहनु सक्दिनँ। तर टिचरले के गर्यो भने सबैको आँखामा पट्टी बाँधिँदै गर्दा उसलाई चेनको साहस भयो, एटलिस्ट मेरो साथीहरूले त थाहा गरेन मैले घडी चोरेको, एउटा सरले थाहा गरेर त के भएर साथीहरूले गरेन भनेर ऊ ढुक्कै भयो, ऊ सुसाइड गरेन। अनि त्यो केटाले चाहिँ जीवनमा ठुलो लेसन सिकेर पढेर पढेर ज्ञानी मानिस भएर एउटा ठुलो कम्पनीको चाहिँ एउटा ठुलो म्यानेजर भयो। अनि त्यो कम्पनी सक्सेस हुँदै गर्दा उसले सबैलाई इन्भाइट गर्दा त्यो बुढो सरलाई पनि बोलायो। अनि त्यो बुढो सरले चाहिँ उसलाई चिनेकै थिएन, किनकि त्यो केटा चाहिँ जवान भइसकेको थियो। अनि त्यो सेरेमनीमा चाहिँ सबैजना नाचिरहँदै गर्दाखेरि त्यो स्टुडेन्ट गएर भन्छ, सर तपाईँले मलाई चिन्नुभयो? अनि त्यो शिक्षकले भन्छ, मैले तपाईँलाई चिनिनँ, तपाईँलाई म चिन्छु, तपाईँ यो कम्पनीको सिइओ हो, त्योभन्दा बढी म चिन्दिनँ। अनि उसले भन्छ, सर तपाईँलाई थाहा छ आजभन्दा 20 वर्ष अगाडि त्यो क्लासरुममा घडी हराएको थाहा छ? अँ मलाई थाहा छ, त्यो घडी मैले चोरेको थियो है सर, धन्यवाद सर तपाईँले बताइदिनु भएन, यदि तपाईँले बताइदिनु भएको भए म त्यो दिनै मैले डिसाइड गरेको थिएँ म झुन्डेर मर्छु, तपाईँले बताइदिनु भएन, जसको कारणले गर्दा आज म यहाँ उभिएको छु। अनि त्यो टिचरले भन्छ, ए हो र, त्यो चोर्ने तिमी नै थियौ? त्यो मान्छे छक्कै पर्छ, भन्छ, सर तपाईँलाई थाहा छैन? अनि त्यो सरले भन्छ, किनकि मैले पनि आँखामा पट्टी बाँधेको थिएँ कि मेरो नजरमा तिमी नगिरिस् भनेर। बाइबलले भन्छ, तिम्रो अधर्मलाई मैले बिर्सिसकेको छु, तेरो पापलाई मैले बिर्सिसकेको छु। रिन्युइङ माइन्ड भएको व्यक्तिले नि एउटा कुरा चाहिँ याद गर्नुहोस्, पाप गर्दैन, ऊ जहिले पवित्रतर्फ लम्कन्छ। कसले परमप्रभुको मनलाई बुझेको छ? तर हामीसँग त ख्रिस्टको मन छ। पहिलो कोरिन्थी 3:16-20 I think भन्छ, 2:16ले ख्रिस्टको मन भएको व्यक्तिले प्रभुलाई मन दुखाउँदैन। मन दुखाइहाल्यो भने भन्छ, प्रभु म ब्रोक भएँ, म तोडिएँ, मलाई क्षमा गर्नुहोस्, have mercy on me. मेरो छोरीले धेरै सरी भन्छ मसँग आएर, किनकि मेरो छोरीलाई थाहा छ म उसलाई माया गर्छु। Hallelujah. That's the nature of our Father. हाम्रो बुबाको नेचर हो मेरो। रोमीको 8:32 भन्छ, यो बाइबलको वचन हो, उहाँले आफ्नै पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई अर्पण गरिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? एउटै उहाँको पुत्रलाई पनि बाँकी राख्नु भएन, धेरै पुत्रहरू मध्ये होइन, एउटा पुत्रलाई पनि बाँकी राख्नु भएन, हामीलाई दिनुहुन्न र? कोर्स दिनुहुन्छ। हामी त्यो मानसिकतामा जियौँ। रोमी 8:16 भन्छ, आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरको सन्तान हौ भनी गवाई दिनुहुन्छ। अनि सन्तान हो भने हकवालाहरू पनि हो। सुन्नुहोस्, यदि हामी सन्तान हो भने नि, हामी परमेश्वरको सन्तान हो भने, छोरा हो भने नि, we are joint heir, हामी हकवालाहरू पनि हो। भन्नुहोस्, हकवाला हो। जब एउटा ब्याङ्कमा जोइन्ट एकाउन्ट हुन्छ नि, मेरो र विपिनको जोइन्ट एकाउन्ट छ भने नि, विपिनको जति त्यो ब्याङ्कको पैसामा अधिकार छ त्यति नै मेरो पनि अधिकार छ। बाइबलले भन्छ हामी पनि येशू ख्रिस्टसँगै सँगै हकवालाहरू हौँ, we are joint heir भनेको छ। कहिले बुझ्ने यो कुरा? जे येशू प्रभुको हो त्यो मेरो पनि हो भन्नुहोस्। किनकि एफिसीको पत्रले भन्छ हामी उहाँसँग बसेको छौँ दाहिने हातमा, उहाँसँग टुगेदर, सँगै पिताको दाहिने हातमा। दाहिनेले के बताउँछ? अथोरिटी बताउँछ, अधिकार बताउँछ। हामी अधिकार गर्ने स्थानमा बसेको छौँ। हामी दास छौँ त दास बस्ने स्थानमा होइन, तर छोरा बस्ने स्थानमा बसेको छौँ। कहिले बुझ्ने चर्च? कहिले बुझ्ने? हामी पाप गर्ने स्थानमा बसेको छैनौँ, हारको स्थानमा बसेको छैनौँ, असन्तुष्टको स्थानमा बसेको छैनौँ, मृत्युको स्थानमा बसेको छैनौँ, तर विजय, प्रशस्तता, जयवन्त, शान्ति, आनन्दको स्थानमा बसेको छौँ। त्यो एटिट्युडमा जिउन पर्यो। बिचराको मानसिकतामा नजिउनुहोस्, विजयको मानसिकतामा जिउनुहोस्।
हामी हकवाला र उहाँसँग हामीले दुःख भोग्यो भने चाहिँ उहाँसँग हामीले महिमामा महिमा पनि पाउनेछौँ। जुन ग्लोरीमा येशू बस्नु भएको छ नि, किनकि बाइबलले भन्छ हामी उहाँसँगै मऱ्यौँ, उहाँसँगै गाड्यौँ, उहाँसँगै बौरी उठेको छौँ। हालेलुया। प्रभु मेरो लागि मर्नुभयो, कम्प्लिट गस्पल होइन। That is not gospel. म पनि प्रभुसँगै मरेको छु, त्यो चाहिँ कम्प्लिट गस्पल हो मेरो प्रिय। बुझ्दै हुनुहुन्छ? शरीरको लेखी मरेको छु, अभिलाषहरू मरिसकेको छ, घमण्ड मरिसकेको छ, सेखी मरिसकेको छ, मन दुख्ने पित्ता फुटिसकेको छ। हालेलुया। चोक गर्ने कुराहरूले मलाई दुखाउँदैन। अब कसैले तपाईँलाई श्राप बोल्दै गर्दै गर्दा तपाईँले आशिष बोल्नुहोस् मेरो प्रिय। त्यो आशिषमा यति शक्ति छ कि त्यो श्रापलाई खाइदिन्छ। मैले हिजो नि भन्दै थिएँ नि, मिश्रको जादुगरहरूले साँप निकाल्यो, मोसाले पनि त्यो हारुनको लट्ठीबाट साँप निकाल्यो, र हारुनको लट्ठीबाट निस्केको साँपले त्यो मिश्रको साँपलाई खाइदियो मेरो प्रिय। जब तपाईँ जयवन्त मानसिकतामा जिउनुहुन्छ नि, अन्धकारको शक्तिले तपाईँको विरुद्ध आक्रमण गरेको हरेक हतियारलाई नि नष्ट गरिदिन्छ। हालेलुया। इजरायलको इयरडोम 90% बमलाई माथि माथि उडाइदिन्छ, तर हामीमा परमेश्वरले यस्तो इयरडोम फिक्स गरिदिनु भएको छ हाम्रो मुखमा, सानो झिल्काले पनि हामीलाई छुनु पाउँदैन। भन्नु, सानो झिल्काले पनि छुनु पाउँदैन। यहुदा ए के अरे याकुबको घरानामा टुनामुनाले हाबी गर्नु पाउँदैन भनेको छ। कुनै टुनामुनाले छुनु पाउँदैन। हालेलुया। त्यो चाहिँ गोसेनमा बस्दा मात्र होइन, 40 वर्षको मरुभूमिमा पनि छुनु पाउनु हुँदैन मेरो प्रिय। जब हामी प्रस्थानको पुस्तक 13-14तिर हेर्छौँ भने त्यहाँनिर प्रस्थानको पुस्तक 12:51मा 7-8देखि हेर्छौँ भने त्यहाँ 8 अध्यायतिर I think त्यहाँ दसौँ विपत्ति आएको छ। अनि त्यो दसौँ विपत्तिले चाहिँ के गर्यो भने नि, इजरायलीहरूलाई अब मिश्रको बन्दुवाईबाट जानुमा के गराइदियो, गेट खोलिदियो। अनि त्यो दसौँ विपत्ति चाहिँ के थियो, पाठोको रगत चौकसमा लगायो। अनि त्यो रात चाहिँ मृत्युको दूत भएर जाँदै गर्दा चाहिँ इजरायल मिश्रको सबै जेठा छोराहरू, जनावरको जेठाहरू पनि मर्यो, तर त्यो चौकसमा रगत लगाएको घरमा केही पनि हुनु पाएन। त्यसको सिग्निफिकेन्ट के हो, त्यसको अर्थ के हो भन्दै गर्दाखेरि नि, येशू ख्रिस्टको रगत हामीमा छ भन्नुहोस्। अब सुन्नुहोस्, त्यही इजरायलीहरू गोसेनबाट 430 वर्षको दासौताबाट त निस्कियो। त्यो दासौताबाट निस्किनु नि जर्नीको चाहिँ एकम्प्लिसमेन्ट थिएन। त्यो 430 वर्षको दासौताबाट निस्किनु चाहिँ नि त्यो चाहिँ सुरु मात्रै थियो। जर्नीको एन्ड त कनान थियो नि त। र उनीहरू त्यो मरुभूमिमा नै मर्नु पर्यो। के परमेश्वरले इजरायलीहरूलाई मरुभूमिमा मार्नुको लागि ल्याएको हो? होइन। कसले मारेको मरुभूमिमा मिश्र इजरायललाई? परमेश्वरले मार्नु भएको हो? उनीहरूको भिक्टिम माइन्डसेटले गर्दा मरेको, उनीहरूको बिचारा मानसिकताले गर्दा मरेको हो। के मिश्रमा च्यान थिएन र हामीलाई बिचमा मार्नु ल्याउनु भएको भनेर मोशेको विरुद्ध गनगनाएको छ, एभ्री टाइम गनगनाएको छ। त्यसको अर्थ नि एउटा व्यक्तिले येशूको रगतद्वारा उद्धार त पायो, मुक्ति त पायो, तर त्यो यात्रामा हिँड्दै गर्दा जहिले पनि नि इजरायलीहरू हारको जीवन जिएको जस्तो आज विश्वासीहरू हारको जीवन जिरहेको छ, गनगन गरिरहेको छ। उद्धार अनि मुक्ति पाउनु मात्रै नि तपाईँको जर्नीको चाहिँ एकम्प्लिसमेन्ट होइन, पूर्णता होइन, तर जीवनको हरेक यात्रामा सन्तुष्ट सहितको जीवन जिउनु, त्यो उजाड स्थानको यात्रामा विजयको मानसिकतामा जिउनु, त्यसको लागि प्रभुले बोलाउनु भएको हामीलाई। आमेन।